आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका दुईवटा स्ट्रङ स्टकहरूको बारेमा चाहिँ एनालाइसिस गर्नेछौँ र तपाईहरुले चाहिँ थम्बनेलमा हेरिसक्नु भएको होला कि प्राइस झर्दै आउँदा पनि 68% को प्रोफिट चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा। यस भिडियोमा चाहिँ हामी तथ्यमा आधारित भएर चाहिँ प्राइस झरिरहँदा पनि कसरी चाहिँ हामी 68% को प्रोफिट प्राप्त गर्न सक्छौँ भन्ने सम्बन्धी चाहिँ जानकारी दिनेछौँ। र एनालाइसिसको कुनै पनि पोइन्ट नछुटाइकन हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई चाहिँ स्किप नगर्नुहोला, किनभने कुनै इम्पोर्टेन्ट पोइन्ट छुट्यो भने तपाईहरुलाई चाहिँ हाफ नलेज मात्रै मिल्नेछ। यसरी हाफ नलेजले चाहिँ ट्रेडिङमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने हुन्छ। यस भिडियोमा चाहिँ हामी एडभान्स प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने एडिसनल कन्फर्मेसनको लागि चाहिँ टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। साथै यो स्टकमा चाहिँ अहिलेको समयमा बाइङ गरिसक्नु भएकोहरूले चाहिँ सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूको लागि चाहिँ उपयुक्त बाइङको जोनको पनि जानकारी दिनेछौँ। आउनुहोस् ढिलो नगरी लागौँ विषयवस्तुतिर। हाम्रो एनालाइसिसको फर्स्ट स्टक रहेको छ साहस ऊर्जा लिमिटेड। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बढ्दै गएर चाहिँ 672 को लेभलमा पुगेको थियो भने त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ कन्टिन्यू रूपमा झर्दै आएर चाहिँ 409 को लेभलसम्म पनि पुगेको थियो। त्यसपछिको समयमा हेर्ने हो भने यो स्टकले चाहिँ कुनै पनि लोलाई चाहिँ ब्रेक गरेको छैन र कन्टिन्यू रूपमा चाहिँ हायर लो बनाउँदै बढिरहेको देखिन्छ। साहसको बेसिक इन्फर्मेसन पछि अब यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। सर्वप्रथम यसमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने 494 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ, जुन सपोर्टको जोनमा चाहिँ प्राइसले धेरै पटक रियाक्ट गरेको छ। त्यस्तै गरी माइनर सपोर्टको कुरा गर्ने हो भने यो स्टकमा चाहिँ 523 को लेभलमा रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्छौँ भने 577 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 671 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस हेर्ने हो भने यसमा चाहिँ दुईटा सिनेरियोहरू बन्ने सम्भावना देखिन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस केही करेक्सन भएर यो 523 को जोनसम्म आउन सक्छ भन्ने हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय साइडवेज रहँदै यो 577 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो। र यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरुले चाहिँ यो स्टकलाई लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 523 को जोनभन्दा माथि नै सस्टेन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्डका लागि हेर्न सकिने हुन सक्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 523 को जोनसम्म आउँछ भने यो लेभलतिर चाहिँ बाइङका लागि हेर्न सकिन्छ भने यसमा चाहिँ दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 577 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। तर यो इन्ट्री भनेको चाहिँ तुलनात्मक रूपमा अलि रिस्की हुन सक्छ। प्राइस एक्सनको एनालाइसिस गरिसकेपछि अब भने हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भएर कारोबार गरिरहेको थियो भने अहिले हेर्ने हो भने प्राइस चाहिँ केही घट्दो अवस्थामा रहेको देखिन्छ। त्यस्तै गरी यसमा चाहिँ 21 र 50 दिनको मुभिङ एभरेज लगाएर हेर्छौँ भने यसमा चाहिँ गोल्डन क्रस ओभर आएको छ भने प्राइस चाहिँ यो दुईटी मुभिङ एभरेजको लाइनहरूभन्दा पनि माथि रहेको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल रहेको छ र यसमा चाहिँ पोजिटिभ हिस्टोग्राम चाहिँ केही ड्राई भएको चाहिँ देखिन्छ। त्यस्तै गरी अर्को इन्डिकेटर RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 63 को लेभलतिर रहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने प्राय इन्डिकेटरहरूले चाहिँ यसमा पोजिटिभ साइन नै गरेको देखिन्छ। प्राइस एक्सन र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गरिसकेपछि अब भने यो स्टकमा चाहिँ टार्गेटका जोनहरू हेर्नेछौँ। यदि यो स्टकको प्राइस चाहिँ अहिलेकै जोनबाट बढेर जान्छ भने यो स्टकमा चाहिँ 671 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 729 को लेभलतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ युनिभर्सल पावर कम्पनी लिमिटेड अर्थात् UPCL। यो स्टकको चार्टमा हेर्छौँ भने प्राइस चाहिँ 184 को लेभलतिर रहेको थियो भने केही समय चाहिँ यो रेन्ज नजिकै साइडवेज रहँदै त्यसपछि भने यो स्टकको प्राइस स्ट्रङली बढेको देख्न सकिन्छ र बढ्दै गएर चाहिँ 343 को लेभलसम्म पुग्दै गर्दा केही समय करेक्सन भएको यो स्टकको प्राइस चाहिँ सामान्य हिसाबमा चाहिँ साइडवेज रहँदै फेरि पनि यो 343 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेको थियो भने यसमा चाहिँ राम्रो मुभ पछि चाहिँ प्राइस अहिले करेक्सन भइरहेको हेर्न सकिन्छ। युपिसिएल को बेसिक इन्फर्मेसन पछि अब भने यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा यो स्टकमा चाहिँ स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 360 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी यसमा माइनर सपोर्टको कुरा गर्ने हो भने 401 को लेभलतिर चाहिँ यो स्टकका लागि माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 584 को लेभलतिर यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइस हेर्ने हो भने 277 को जोनबाट चाहिँ यो स्टकको प्राइस बढिसकेपछि अहिलेको समयमा चाहिँ एक लेभलको चाहिँ यसले टार्गेट कम्प्लिट गरेको जस्तो देखिएको छ र जसको अर्थ हो कि यो स्टकको प्राइस केही समय करेक्सन हुन सक्छ भन्ने हो। त्यसैले यो स्टकमा चाहिँ अहिलेको समयमा चाहिँ मुख्य गरी दुईवटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ देखिन्छ। जसमध्ये पहिलो भनेको चाहिँ प्राइस करेक्सन हुँदै आएर चाहिँ यो 400 को जोनसम्म आउनु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस अलि बढी नै करेक्सन भएर चाहिँ यो 360 को जोनसम्म आउनु हो। त्यसैले यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ यदि तपाईहरुले लङ टर्मकै लागि बाइङ गर्नुभएको थियो भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्डका लागि पनि हेर्न सकिने हुन सक्छ र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस अहिले रहेकै जोन अर्थात् यो 449 कै लेभलतिर बाइङ गर्नु चाहिँ त्यति राम्रो देखिँदैन र यसमा नयाँ बाइङ गर्नका लागि हेर्ने भनेको चाहिँ यदि प्राइस करेक्सन भएर यो 400 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ बाइङका लागि हेर्न सकिने हुन सक्छ। र यसमा चाहिँ दोस्रो जोन भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन हुँदै यो 360 को जोनसम्म आउँछ भने यो जोनतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। प्राइस एक्सनको एनालाइसिस गरिसकेपछि अब भने यो स्टकमा चाहिँ हामी महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सस्टेन भइरहेको हेर्न सकिन्छ। त्यस्तै गरी यसमा चाहिँ 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा चाहिँ माथि रहेको हेर्न सकिन्छ। त्यस्तै गरी यसमा एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ भने यसमा चाहिँ नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको हेर्न सकिन्छ। त्यस्तै गरी आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 56 को लेभलतिर रहेको छ। यसरी यो स्टकमा चाहिँ हामी टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्छौँ भने पनि यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज अथवा करेक्सन हुन सक्ने सम्भावनालाई चाहिँ सङ्केत गरेको छ। अब भने यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नेछौँ। अहिलेको समयमा चाहिँ यो स्टकका लागि टार्गेट भनेको चाहिँ 584 को जोन रहनेछ। अब लागौँ आजको भिडियोको मुख्य विषयवस्तु अर्थात् कुनै स्टकको प्राइस झरिरहँदा पनि कसरी चाहिँ 62% को प्रफिट प्राप्त गर्न सक्छौँ भन्ने कुराको चाहिँ जानकारी दिनेछौँ। र त्यो स्टक भनेको युपिसिएल नै रहेको छ भने यो स्टकमा चाहिँ कसरी चाहिँ हामी 62% को रिटर्न गर्न सक्छौँ भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। अहिलेको समयको कुरा गर्ने हो भने यो स्टकले चाहिँ एक लेभलको टार्गेट कम्प्लिट गरिसकेको अवस्था छ भने अबको लागि चाहिँ यो स्टकमा स्ट्रङ सपोर्टको जोन भनेकै 360 को लेभलको रहेको छ र प्राइस चाहिँ यदि करेक्सन भएर चाहिँ यो 360 को जोनसम्म आउँछ भने त्यसपछि यो लेभलबाटै बढ्दै गएको यो स्टकको प्राइस चाहिँ 584 को लेभलसम्म पनि पुग्नेछ भने जुन भनेको 62% को रिटर्न हो। हवस् त आजको यस भिडियोलाई चाहिँ यदि तपाईहरुलाई चाहिँ थोरै पनि इन्फर्मेसन प्राप्त भयो जस्तो लाग्छ भने हाम्रो भिडियोलाई चाहिँ लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा चाहिँ नयाँ स्टकको एनालाइसिस सहित उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।